हेलो गाइज, तपाईँहरूलाई फेरि पनि welcome छ मेरो यो जापान आएदेखिको फोर्थ भ्लगमा। अनि यो भ्लगमा खासै त्यस्तो त के छैन, किनभने
मैं पागल हूँ, मैं पागल हूँ।
आज छुट्टीको दिन, स्कुल छुट्टी थियो नि त, काममा त्यही सिधै 5 बजे लागेछ अहिले। आज भ्लगको सुरुवात अहिले हुँदैछ। अब के हुने हो, साँझको मात्र भिडियो सर्ट आउँछ। अब कस्तो आउँछ हेरौँ, बनाएपछि कस्तो आउँछ। अनि मेन कुरा भन्नु खोजेको मैले के कि जापान आएदेखि चाहिँ मैले गर्न सकेको कुरा भनेको खासै केही छैन कि, किनभने जापान आएपछि स्टुडेन्ट भिसामा आएपछि एउटा कामले के हुँदैन, दुईवटा काम त गऱ्यो भने मात्र के हुन्छ, नत्र एउटा कामले भनेको स्टुडेन्ट लाइफमा आफूले खान बस्न, कोठा तिर्न, अनि त्यही हो। स्कुल फी चाहिँ आधी आधी जति तिर्न सकिन्छ होला एउटै कामले, तर एउटै काम भयो भने घरबाट पनि पैसा पठाउनु पर्छ नि त, त्यही भएर समस्या छ नि त। एउटै कामले जापानमा टिकिँदैन स्टुडेन्ट लाइफ। अब कति मान्छेहरूलाई थाहा होला, अब हामीलाई थाहा छ भन्छन् होला, तर थाहा नभएको मान्छेहरूलाई भन्दैछु म, नेपालमा भएको मान्छेहरूलाई। यदि कोही नेपालदेखि अहिले जापान आउन चाहनुहुन्छ भने जापान आउँदाखेरि यति याद राख्नु कि
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
जति पैसा आउँदाखेरि तिर्नु भयो भने त उति पैसा, त्यतिकै पैसा चाहिँ के त निहोङ्गो गाक्कोमा, जुन गाक्कोमा पहिले पढ्ने हो त्यो गाक्कोमा तिर्नुपर्छ। अनि त्योभन्दा डबल चाहिँ अर्को गाक्कोमा जो स्कुलमा जाने हो नि त त्यो स्कुलमा स्योर तिर्नु नै पर्छ। त्यही भएर यति ढुक्क भएर आउनु कि के भन्छन्, आएको ऋण चाहिँ तिर्न सकिँदैन स्टुडेन्ट लाइफ छँदाखेरि चाहिँ। यो स्टुडेन्ट लाइफ सिधेपछि वर्किङमा लाइफ चाहिँ तिर्न सकिन्छ, त्यही याद गरेर आउनु होला।
नहीं।
अनि आएर अनि ऋण पनि तिर्छु, पैसा पनि कमाउँछु, रमाउँछु धमाउँछु भन्ने हिसाबले नआउनु होला। म पनि त्यही सोच्थेँ, जान्छु अनि दुईवटा तिनवटा काम हानिदिन्छु अनि छिट्टै त्यो हुन्छ नि आफ्नो लागेको ऋणहरू तिर्दिन्छु जस्तो लाग्थ्यो। अब आएपछि के भने दुईवटा काम पाएकै छैन, दुईवटा काम पाएँ नि त्यस्तै गाह्रो नै हुन्छ, अनि टाइम मिल्दैन, खाना खान कि त्यस्तो त्यस्तो हुन्छ, खाना खान नि टाइम हुँदैन, पढ्न टाइम हुँदैन। त्यही हो, मेन पढाइलाई फोकस राखेन अहिले चाहिँ ठिक छ। अहिले मिहिनेत गऱ्यो भने पछि राम्रै हुन्छ। त्यही भएर आउँदाखेरि भाषा बनाएर आउनु, जापान आउँदाखेरि, स्टुडेन्टमा आउँदाखेरि। अनि मेन केदेखि ऋण छिटो तिर्छु भनेर सोच राखेर नआउनु होला। आयो भने फेरि मेरै जस्तै हुन्छ, फेरि काम पाउँदैन, काम कहाँबाट पाऊँ कहाँबाट पाऊँ भन्यो, दिनको 50-60वटा कल गऱ्यो त्यही मिसेमा, अनि पसलहरूमा मिल्दै मिल्दैन, कामै छैन भन्छ। त गाइस, तपाईँहरूलाई जान्ने इच्छा भइरह होला, तर नभए नि म भनिदिन्छु ल, मैले जापान आएदेखि कति पैसा कमाएँ। मैले आएको चाहिँ समय चाहिँ मैले 8 महिना जति हुँदैछ, अनि मैले काममा लागेँ चाहिँ 7 महिना जति काममा लागेको, 7 महिना भइसक्यो होला सायद।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
म आएको चाहिँ त्यो बेला स्कुल बन्द थियो नि त मेरो, त्यही भएर छिटो काममा लाग्न सकिनँ। त्यही हो कि स्कुल लागेपछि काममा लागेको थिएँ। मैले आएदेखि कमाएको भने चाहिँ कति, त्यही हो 5 लाख, 5, 6, 7, 6-7 लाख जस्तो कमायो होला। घरमा पठाएको भनेको त्यही 2 लाख। अनि कहाँ गयो कहाँ गयो पैसा केही थाहा छैन। स्कुलमा पनि दिएको छैन, स्कुलमा पनि के दिने हो र? स्कुल आउँदाखेरि तिरेको पैसा त्यतिकै छ। अनि 5-6 लाख रुपियाँ कहाँ गयो कहाँ गयो मलाई केही थाहा भएन हो।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
त्यसमा मेरो केही गल्ती छैन, मलाई थाहै भएन पैसा आफै उडेर गयो कि हिँडेर गयो कि।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है। अरे सर क्या बात।
थाहै भएन मलाई। आउन न आएको हो, आएकै हो, आउन त स्यालेरी त आएकै हो, तर गयो कहाँ थाहा भएन त।
बदल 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 भाइ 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 मेरा भाइ
आउँदाखेरि सोचेको थिएँ यस्तो कमाउँछु उस्तो कमाउँछु, तर अहिले कस्तो कमाउँछु थाहा होला तपाईँहरूलाई। यस्तो भ्यू देख्दा चाहिँ मजाले बसेर यहीँनिर बसेर गफ हानिदिउँ जस्तो लाग्छ, तर के गर्ने, काममा जानै पर्छ केटाहरू। जापानमा भनेको यस्तो सुविधा भयो भने कति राम्रो हुन्थ्यो। नेपालमा पनि यस्तो हो भने, नेपालमा पनि यस्तो सिटीमा खोला नाला बिचमा छ, तर के गर्ने।
चुप, बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोलने?
यो पानीमा गएर हाम फालिदिउँ कि जस्तो लागिरहेछ, के भन्छ नि स्विमिङ गरिदिउँ जस्तो लागिरहेछ।
कुछ भी, कुछ भी।
तपाईँहरूलाई के लाग्छ, म जसरी जापान आएँ त्यसरी जापान आउनलाई के गर्नुपर्छ जस्तो लाग्छ? धेरै पढ्नुपर्छ जस्तो लाग्छ कि धेरै घुम्नुपर्छ, अनि के भन्छन् धेरै मिहिनेत गरेर धेरै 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 ठुलो पोस्ट हुनुपर्छ जस्तो लाग्छ? केही लाग्दैन।
Идем дальше.
पैसा हुनुपर्छ, टन्नै पैसा भएपछि जापान जो पनि आउन सक्छ कि। जो पनि जापान आयो भने धेरै के भन्छन् हावामा नबस ल केटाहरू, हावामा बस्नु पर्दैन जापान आएपछि, जापान जो पनि आउन सक्छ।
नहीं, मैं नहीं मानता।
नपढ्ने नि यता आएपछि पास आउट पास भइहाल्छ, पढ्ने नि पास भइहाल्छ। यति हो कि पढेपछि आफैलाई राम्रो हुन्छ, पछि गएर बोल्नलाई या राम्रो ठाउँमा राम्रो काम लाग्नलाई। अनि चाहिँ पास हुने भनेको चाहिँ सबै पास हुने नै हो, नपढ्ने नि पढ्ने नि पास हुने नै हो। यता स्कुल भनेको क्लास हुँदैन, यो एउटा स्कुल अर्को स्कुल भन्ने हुन्छ, स्कुल स्कुल पास आउट हुन्छ, त्यो पास आउट भइहाल्ने हो, जसरी नपढे नि भइहाल्ने हो, नै म त्यो स्कुलमा पढ्छु भन्दा नि भइहाल्ने हो, पढ्न मिल्दै मिल्दैन। त्यही भएर जापान आउनलाई पैसा मेन इम्पोर्टेन्ट हो कि, पढाइ चाहिँ आफ्नो लागि हो कि पढ्ने। आएपछि यहाँ बोल्न सक्नु पऱ्यो, बोल्न सक्छु सक्दैन, आफ्नो लाइफ आफूले के भन्छन् बिताउन सक्छु सक्दैन, आफ्नो लागि मैले आफ्नो अब जस्तै कुनै ठाउँमा समस्या भयो, अब कसलाई भन्ने, यिनीहरूले इङ्ग्लिस बुझ्दैन, खासै बुझ्दैन, बुझ्न बुझ्छ तर त्यो बढी जस्तोले बुझ्दैन कि इङ्ग्लिस, कुनै कुनैहरूले बुझ्छ होला, बुझ्छ मैले देखेको छु अनि त, तर यताको मान्छेहरूले इङ्ग्लिस पढ्दैन कि खासै। त्यही भएर इङ्ग्लिस जान्छु मैले, भाषा नभए भने हुन्छ भन्ने सोच राखेर नहोला, फेरि आएपछि मलाई गाह्रो भयो भने म्यासेज नगर ल।
You very chalak, bro. Ah, more chalak. Chalak, bro, chalak.
मजा गरेको भन न, मलाई त कसले गर्छ भन त। आऊ आऊ जापान आऊ रमाऊ। अनि मेन ऋण चाहिँ चिन्न सक्दैनौ तिमी, सक्दैनौ ल, जति गफाने नि सक्दै सक्दैन तिमी, तिनवटा काम गरे नि गफा त्यो ऋण तिर्न सक्दैनौ कि ब्रो, जति गफ लाउँछौ लाउ, तर त्यस्तै हो ऋण चाहिँ भनेको।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
皆さんお疲れ様です。仕事終わってから私家帰っている。सबैजनालाई नमस्कार। मेरो काम सिद्धिसकेको छ क्या। आज चाहिँ एक्लै थिएँ तर गाह्रो हुन्छ जस्तो लागेको थियो, तर चाहिँ आज यति के भन्छ हिमालय के भन्छ नेपालीमा, नेपाली नै भुलिसकेँ यार। बिजी हिमा फुर्सद, यति फुर्सद थियो भने हिम बिजी नै थिएन कि आज पसल, त्यही भएर बब्बाल मजा आयो नि त। काम थोरै थोरै भयो, छिटो छिटो भयो, छिटो छिटो गरियो, बढी काम भएन। दही लिन आएको चाहिँ म दही लिन आएको थिएँ। दही यसो हेर्नु पऱ्यो आज कतिको छ। दही खानैमा दही चाहिँ राम्रो राम्रो लाग्छ, तर के गर्ने पैसादेखि चाहिँ नराम्रो लाग्छ। उता चाहिँ एउटा मात्र रहेछ अहिले, अनि चाहियो भने फेरि भन्यो भने उनीहरूले दिन्छ। यो चाहिँ दही छ 213 रुपियाँको। ह्या 213 रुपियाँ, यति पैसा हाल्नुभन्दा त नखानै ठिक छ।
धिक्कार है हम पर।
यो के गर्ने हो गाइस, यति महँगो छ जापानमा। यो खानु पऱ्यो 150को छ। तिनवटा यही खानु पऱ्यो आजको लागि। दही मलाई धेरै मनपर्छ अनि धेरै पछि खाइरहेको छु, अनि एक दिन खाइदिउँ भन्ने सोचिरहेको छु। अब जापानमा चामलको रेट भनेको चाहिँ चामल देखाउँछु ल तपाईँलाई म, चामल कस्तो हुन्छ यताको, कति महँगो हुन्छ भनेर। अब तपाईँलाई चामल कुन प्रकार चाहियो त्यो अनुसार। यता चाहिँ चामलको रेट लेखेको छ, यो 5 केजीको 3780 पर्नेलाई ट्याक्ससहित त्यसको 4800, 4082 हुन्छ यसको।
तो क्या नाचूं मैं?
यो चाहिँ 4082 वाला चामल हो। अनि यो चाहिँ 5 केजीवाला 4082 यो पनि भयो। अनि यो चाहिँ 3758 रुपियाँवाला यो चामल भयो। यो चाहिँ 5 केजी हो पनि। कुनै कुनै महँगो हुन्छ, कुनै कुनै सस्तोवाला हुन्छ, तर सस्तो धेरै सस्तो छ नि। अरू ठाउँमा सायद सस्तो हुन्छ जस्तो लाग्छ। म बस्ने ठाउँमा चाहिँ महँगै छ चामल। हेर्नु त 5 केजीको मिल्छ, अनि त्यो पनि 4000को 5000को। अनि खाने के लाउने के, अनि पैसा जमाउने के बचाउने के, के के गर्ने के केही गर्नलाई हुँदैन कि पैसा। जापानमा आएपछि तपाईँलाई यस्तो रिउभित्र छिरेपछि यस्तो यस्तो खानेकुरा देखिन्छ, यस्तो यस्तो खाइदिउँ खाइदिउँ लाग्छ, कति खाऊँ यो किनौँ त्यो किनौँ जस्तो लाग्छ। तर पैसा हेऱ्यो भने केही किन्ने मन लाग्दैन नि त मलाई यहाँ यस्तो। कसम चाहिँ मलाई त्यस्तै हुन्छ, धेरै चाहिँ यति यो खाइदिउँ त्यो खाइदिउँ जस्तो लाग्छ, तर यिनीहरूको पैसा हेर्दाखेरि चाहिँ केही खानै मन लाग्दैन। यति पैसा यति महँगो त कसले खान सक्छ हौ, मैले त सक्दिनँ, एउटा कामले भ्याउँदैन हो यति यो खाने त्यो खाने, त्यो भात खाने हो, त्यति खाने भइसकिदिने हो। अब एउटा चाहिँ सानो आइसक्रिम छ, त्यसलाई चाहिँ 250 छ। खाने कसरी भन्नु त, खाने कसरी, केही खाँदिनँ हौ म त, अब केही खाँदिनँ।